मधुपर्कलाई ए ले लेखिदेऊ, युवा मञ्चलाई हामी बी ले मानौँ। ल अब हामी यहाँ लेखौँ, मानौ ए र बी ले क्रमशः मधुपर्क र के छ हाम्रो युवा मञ्च मानिसहरूको समूहलाई जनाउँदछ। ल हामी यो मानिलियो। यो मेनमा के के छ त हामी लेखौँ नम्बर अफ यु, यु बराबर कति लेख्ने? 900 जना। नम्बर अफ मधुपर्क, मधुपर्कलाई हामी केबाट लेख्छौँ? ए बाट। त हामी लेखौँ नम्बर अफ ए बराबर कति लेख्ने? 525। यो युवा मञ्चलाई हामी केबाट जनाएछौँ? नम्बर अफ बी। त हामी बी नम्बर अफ बी बराबर कति लेखौँ? 450। त्यसपछि भनेछ 75 जना कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन्। मतलब यसले हामीले के बताउँछ कि यो ए युनियन बी को के हो? कम्प्लिमेन्ट। कतिजना छन्? 75 जना। ठिक छ। अब पहिला भनेछ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब हामीलाई पहिला भेन चित्र बनाउनु छ। त भेन चित्र बनाउनको लागि सबभन्दा पहिला के गर्ने कि हामीलाई यहाँ इन्टरसेक्सन चाहियो, जुन कि हाम्रो दिएको छैन अहिले। त हामी इन्टरसेक्सनलाई मानौँ। त लेखौँ मानौ number of A intersection B बराबर एक्स। ठिक। र पहिला हाम्रो प्रश्न रहेको छ के अमा कि हामी माथिको यो सबैलाई केमा हेराउनु छ हामीले? भेन चित्रमा। त भेन चित्रमा हेराउनको लागि हामी के गर्ने, म यसको उत्तर यहाँ लेखिरहेको छु। अ नम्बर, माथिको तथ्यहरूलाई भेन चित्रमा प्रस्तुत गर्दा। अब यहाँ हामी एउटा भेन चित्र बनाउने, आयतकार एउटा कोठा बनाउने, जसमा यु लेख्नु होला, यो सर्वव्यापक समूह हो। अब यहाँ दुईटा हामी सर्कल बनाउने, यो हामी केबाट बनाउने? पेन्सिलबाट गर्नु होला, राम्रो हुन्छ। यसलाई हामी ए मधुपर्क हो, यो बी युवा मञ्चको हो। अब सबभन्दा पहिला हामीले प्लट गर्ने बेलामा सबभन्दा पहिला कुन भागलाई राख्ने? एक्स को, यानि इन्टरसेक्सन। इन्टरसेक्सन कति छ हाम्रो? एक्स। अब हामी हेरौँ कि पहिला हाम्रो जुन 4 नम्बरमा प्रश्न थियो, जुन म भिडियो नम्बर 1 मा बनाएको छु, यहाँ हाम्रो मात्र मात्रको दिए थियो समूह, तर यो मात्र होइन, जसले गर्दा नम्बर अफ ए दिएछ कति? 525। त नम्बर अफ ए को मतलब यो पुरा भाग 525 दिएछ, जसमा हामी एक्सबाट त लेखिदिएछौँ यहाँ। अब हामीलाई यहाँ भर्नु छ। त यहाँको लागि हामी के गर्ने कि नम्बर अफ यो जुन ए छ मधुपर्क 525, जसबाट एक्सलाई हामी माइनस गरिदिने त कति हुन्छ? 525बाट माइनस हामी एक्स गर्ने। ठिक। अब यहाँ बीमा यो पनि के हो? पुरा समूह हो, युवा मञ्च हो, मात्र युवा मञ्च होइन। त पुरा युवा मञ्च भएको कारण फेरि हामी यहाँ लेख्नको लागि के गर्ने? यो एक्सलाई 450बाट माइनस गर्ने। त 450 माइनस कति हुन्छ? एक्स। त्यसपछि यो कम्प्लिमेन्ट कति छ हाम्रो? 75। यो भयो आजको हाम्रो प्रश्न नम्बर क को अ नम्बरको भेन चित्र। ठिक। अब हामी आमा जाउँ। आमा सोधेको छ दुवै पत्र पत्रिका पढ्ने मानिसहरू कतिजना छन्? त दुवै पत्र पत्रिका पढ्ने मानिसहरूको मतलब के हो? यो एक्स को मान निकाल्नु छ, यसलाई हामी इन्टरसेक्सन मानेछौँ। त यो निकाल्नको लागि हामी के गर्ने? भेन चित्र बनाइदिएछौँ, त भेन चित्रबाट हल गरौँ। त हामी लेख्ने भेन चित्रबाट हल गर्दा। अब भेन चित्रबाट जब हामी हल गरिरहेछौँ त यो सबै मिलाएर यो पुरा भेन चित्र मिलाउनु, यो पुरा भेन चित्रको मतलब के हो? नम्बर अफ यु हो। त हामी नम्बर अफ यु बराबर कति लेख्न सक्छौँ? यो सबलाई लाइन बाई लाइन हामी जोड्न सक्छौँ। त्यसलाई जोड्यो भने कति लेख्ने? 525 माइनस एक्स प्लस यसलाई कति लेख्ने? एक्स प्लस यो हाम्रो कति हुन्छ? 450 माइनस एक्स प्लस हामी यहाँ कति लेख्ने? 75। ठिक छ। अब हामी यसमा सजातीय हेरौँ त यो प्लस एक्स र यो माइनस एक्स के हुन्छ? कट्छ। अनि यसको ठाउँमा हामी कति लेख्न सक्छौँ? 900 हुन्छ। अब यो 525 450 र यो 75 जोडौँ त 525 प्लस 75 600, यो 1050 माइनस कति हुन्छ? एक्स। अब हामीलाई यहाँबाट एक्स को मान चाहियो, त यो एक्स माइनसमा भएको कारण यसलाई हामी लेफ्ट साइड ल्याउँ त कति लेख्न सक्छौँ? एक्स बराबर 1050 माइनस कति? 900। देयरफोर एक्स को मान कति आउँछ? 150 जना। ठिक, यानि कि दुवै पत्र पत्रिका पढ्ने मानिस कति भयो? 150 जना। यो हाम्रो number of A intersection B is equal to 150 भयो। अब यसलाई हामी यहाँ भाषामा लेख्ने, देयरफोर दुवै पत्र पत्रिका पढ्ने मानिसहरू कतिजना छन्? 150 जना रहेछन्। ठिक छ, हामी यसरी बनाउने। ठिक, यदि पहिला हामी भेन चित्र बनाइदिएछौँ त सूत्र नलगाए पनि हामी सोल्भ गर्न सक्छौँ, गलत हुँदैन। त हामी यसरी मजाले गर्न सक्छौँ। अब यसपछि जाउँ हामी ईमा। ईमा हाम्रो प्रश्न रहेको छ, एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। तर यहाँ क्वेसनमा के भनेको छ? एउटा मात्र पत्र पत्रिका, जसको अर्थ के हो कि दुवैको मात्रालाई जोडेर हामी एन्सर लेख्छौँ। ठिक छ, अब हामी त्यसको एन्सर हामी यहाँ लेखौँ। ई नम्बरमा एउटा मात्र पत्र पत्रिका पढ्ने मानिस बराबर, यसलाई हामी के भन्छौँ? Only A plus only B ले हामी इन्डिकेट गर्छौँ। त ओन्ली ए, त ओन्ली ए को मतलब के हो? यो हो। त हामी यहाँ लेख्न सक्छौँ 525 minus x plus only B, only B को मतलब के हो? 450 माइनस एक्स। हामी लेख्छौँ 450 माइनस एक्स। अब यहाँ 525 माइनस एक्स, एक्स को भ्यालु कति छ हाम्रो? 150। त हामी यहाँ 150 लेखौँ प्लस 450 माइनस पनि कति लेख्ने? 150। अब 525बाट 150 भयो त कति भयो हाम्रो? यो 5, 12बाट 5 गयो 7 हुन्छ, यो भयो 4, 4बाट यानि कि 350 प्लस यो भयो हाम्रो कति? 300। अब यो भयो 675 जना। यानि कि हाम्रो एउटा मात्र पत्र पत्रिका पढ्ने मानिस कतिजना छन्? 675 जना। त हामी यसलाई यसरी सोल्भ गर्न सक्छौँ।